आज नेपालीहरूको महान पर्व दशैंको अन्तिम दिन कोजागत पूर्णिमा। कुनै पनि पर्वको चारवटा पक्ष हुन्छन्: धार्मिक पक्ष, मनोवैज्ञानिक पक्ष, सांस्कृतिक पक्ष र आध्यात्मिक पक्ष। आउनुहोस् आज हामी कोजागत पूर्णिमाको आध्यात्मिक पक्षको विषयमा चर्चा गरौँ। यो कोजागत पूर्णिमा अथवा पूर्णिमा, पूर्णिमाको अर्थ हुन्छ प्रकाश। यो प्रकाश के हो? कहाँ हुन्छ प्रकाश? कहाँ हुन्छ पूर्णिमा? बाहिर चन्द्रमा उदाउनु मात्रै, चन्द्रमाको पुरा आकार देखिनु मात्रै पूर्णिमा हो या पूर्णिमाको अर्को पनि केही अर्थ हुन सक्छ? आउनुहोस् थोरै यस विषयमा चर्चा गरौँ र म यहाँलाई एउटा बिम्ब अथवा एउटा मूर्तिद्वारा, भगवानको विग्रह मूर्तिद्वारा यसको आध्यात्मिक पक्ष थोरै उजागर गर्ने प्रयास गर्दछु। यता हाम्रो अगाडि यहाँ भगवान शिवको यहाँले मूर्ति देख्न सक्नुहुन्छ। यहाँ हेरौँ भगवान शिवको मूर्ति। यहाँ म यताबाट अझै प्रष्ट पारौँ। यहाँले मूर्तिलाई गहिरिएर हेर्नुभयो भने मूर्तिको बाहिरी स्वरूप कालो छ, अँध्यारो छ अनि आँखा बन्द छन्। ध्यान मुद्रामा भगवान शिव बस्नुभएको छ। भगवान शिवको मूर्ति हो यो। यहाँ ध्यान मुद्रा हेर्नुहोस्, यसरी ध्यान मुद्रामा बस्नुभएको छ, आँखा बन्द छन् र बाहिरी स्वरूप पुरै कालो छ, अँध्यारो। हामी दशैंको यो 9 दिन, यो 9 दिन साधना हो। यो दशैं वास्तवमा तास खेल्नको लागि, मिठो मिठो लाउन खानको लागि मात्रै बनेको होइन। त्यो दशैंका दिन, दशमीका दिन विशेष गरेर त्यो विजय उत्सव मनाउने क्रममा केही खुसीयालीहरू अथवा खुसी व्यक्त गर्ने कुराहरू केही भयो होला नि, त्यसकै प्रतीकात्मक रूपमा यो खाने लाउने इत्यादि कुराहरू पनि हाम्रो संस्कृतिमा जोडिए। यो सांस्कृतिक पक्ष हो। तर यसको यो विशेष साधनाको विधि यो आध्यात्मिक साधनाबाट यो पुरै यो 15 दिन दशैं यसको उदय भएको छ। यसमा सबैभन्दा पहिला यो दशैंको पहिलो दिनबाटै साधना प्रारम्भ हुन्छ। सुरुमा त अँध्यारो हुन्छ, त्यही भएर यहाँ कालीको रूपमा लियो। कालीको अर्थ कालो। आँखा बन्द गरेर बसेपछि सबैभन्दा पहिला कालो देखिन्छ, अँध्यारो देखिन्छ। अँध्यारो यानि कि तमस। तमसोमा ज्योतिर्गमय। त्यो अँध्यारो भित्रै प्रकाशको उदय कसरी हुन सक्छ? जहाँ अन्धकार छ प्रकाश त्यही नै खोज्नुपर्छ। प्रकाशमा प्रकाश खोजिँदैन, अन्धकारमै प्रकाश खोज्ने हो। आँखा बन्द गरेर जसरी भगवान शिव बस्नुभयो, यो पुरै स्वरूप अन्धकार छ, अँध्यारो छ। यो अँध्यारोमा तिमी उज्यालो खोज। त्यो एउटा बिम्बात्मक हो। हामीले पनि आँखा बन्द गरेर स्थिर भएर बस्यौँ, अँध्यारो देखियो। त्यहाँभित्र विभिन्न स्वरूपहरूको उदय हुन्छ, जस्तो अलिकति अँध्यारो, अलिकति उज्यालो। उज्यालो र अँध्यारोको सङ्गमबाट विभिन्न प्रकारका आकारहरूको निर्माण हुन्छ, स्वरूपहरूको निर्माण हुन्छ।
त्यही भएर देवी भगवती यानि कि त्यो ऊर्जा भित्री शक्तिका विभिन्न रूपहरूको दर्शन हुन्छ। जब हामी आँखा बन्द गरेर ध्यानस्थ हुन्छौँ, त्यो ध्यानको अवस्थामा भित्र विभिन्न प्रकारका स्वरूपहरूको अनुभव हुन्छ। त्यो अनुभव चाहिँ त्यो स्वरूपहरू कसरी निर्माण हुन्छ? अँध्यारो र उज्यालोको सङ्गमबाट। जहाँ अँध्यारो र उज्यालो मिसिन्छ, अलिकति अँध्यारो, कहिले अँध्यारो कहिले उज्यालो, यसले चाहिँ आकारहरूको निर्माण गर्छ र विभिन्न प्रकारका स्वरूपहरू देखिन्छ। सप्तमीमा एउटा स्वरूप, अष्टमीमा अर्को स्वरूप, नवमीमा अर्को, यसरी विभिन्न प्रकारका स्वरूपहरू परिवर्तन हुँदै जान्छ। त्यसपछि एउटा यस्तो स्थिति आउँछ जहाँ पुरै अन्धकार हट्यो, पुरै प्रकाशले आफू भरिएको अनुभव हुन सक्छ। अब त्यहाँबाट पनि प्रकाश भएर मात्रै भएन, अहिले प्रकाश छ फेरि केही समयपछि हट्ने, यो साधनामा यस्तै हुन्छ। अहिले ध्यान लाग्यो अथवा दिव्य स्वरूपको अनुभव भयो, ए अनुभव भयो भन्दा भन्दै एकछिनपछि हराउँछ। अहिले छ फेरि गयो, फेरि आयो, फेरि गयो, यो आउने जाने क्रम साधनामा रहि नै रहन्छ। त्यसकारण मूल तत्त्वलाई अनुभव गरिसकेपछि पनि साधनालाई छोड्नु हुँदैन, किनभने साधना पूर्ण भयो भन्ने कहिल्यै हुँदो रहन्छ। त्यसकारण दशमीपछि एउटा विजय उत्सव मनाइसकेपछि पनि साधना निरन्तर जारी राख, किनभने यो आउने जाने भइरहन्छ, फेरि अन्धकार आउँदैन भन्न सकिन्न। त्यहाँबाट पनि साधनालाई निरन्तर जारी राख्यो भने पूर्णिमाको अर्थ हो भित्र झलझलाकार उज्यालो। अब त्यो उज्यालो कहिल्यै गएन, अब ज्योतिर्मा आफू स्वयं उपस्थित भयो अथवा यस्तो अनुभव भयो भित्र कि भित्र उज्यालोलाई मैले हेरिरहेको छैन, प्रकाशलाई मैले हेरिरहेको छैन, म स्वयं प्रकाश रहेछु, म आफै प्रकाश रहेछु, म प्रकाश स्वरूप हुँ। यो आफ्नो प्रकाश स्वरूप स्थिर हुनु यो पूर्णिमा हो। पूर्णिमा प्रकाशको प्रतीक हो। यसरी यो मूर्तिले, यो भगवान शिवको विग्रहले हामीलाई यही नै देखाउन खोजेको छ। त्यहाँ जब प्रकाशित हुन्छ मान्छे पूर्ण, त्यो प्रकाश भनेको फेरि कुनै अर्को प्रकाश कहीँबाट आएको प्रकाश होइन, त्यो प्रकाश भनेको म स्वयं हुँ। म हुँको अर्थ शुद्धतम चैतन्यता, आफ्नो चैतन्य स्वरूपमा जो स्थिर भयो, यो प्रकाश मैबाट उत्पन्न भएको अथवा म स्वयं प्रकाश हुँ। उत्पन्न भयो भन्दा पनि उत्पन्न हुने विषय र उत्पन्न गराउने अर्को दुईटा हुन्छ, या दुईटा पनि छैन, म स्वयं प्रकाश हुँ। त्यो प्रकाश भनेको जागृति हो। जब मानिस पूर्ण जागृत हुन्छ भित्रबाट, अनि मात्रै त्यो पूर्णिमाको अनुभूति हुन्छ। पुरा पुरा नबिउझिकन 100% चेतना जागृत अथवा जागृति छ, बाँकी केही पनि छैन। कुनै पनि विषयले मलाई खिचेन, अब तानेन मलाई, अन्धकारमा कुनै विषयले मलाई अब लैजान सक्दैन। म पुरा पुरा बिउझेँ, पुरा जागृत भएँ। त्यो जागृत अवस्थाको बिम्ब स्वरूप यो कोजागर पूर्णिमा हो। त्यसकारण यो साधनाको एउटा प्रक्रिया हो र उत्कर्ष हो। दशैं साधनाको प्रक्रिया हो। यो मौसम पनि साधनाको लागि नै अत्यन्तै अनुकूल छनौट गरिएको छ। वर्षभरिमा साधनाको लागि सर्वोत्कृष्ट समय भनेकै यो असोज महिना। यो चाहिँ समय नै त्यस्तै छ, न जाडो न गर्मी, अत्यन्तै उपयुक्त। बर्खा पछाडिको सारा प्रदूषणलाई हटाएको शुद्धतम प्रकृति यो साधनाको लागि बनेको छ र यो साधनाको उत्कर्ष कोजागत पूर्णिमा यहाँहरू सबैलाई पनि आफूभित्रको त्यो परम चैतन्यलाई जागृत गरेर आफूभित्रको पूर्णिमाको उदय, आफू स्वयं पूर्णिमा प्रकाश बन्ने अवसर सबैलाई प्राप्त होस्। सबैलाई धेरै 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 कोजागत पूर्णिमाको शुभकामना।
धन्यवाद।